मान्छेले चाहिँ वचनलाई धेरै सिक्नुपर्छ। हालेलुया। वचन नसिक्ने मान्छे आत्मिकतामा अगाडि बढ्दैन। प्रार्थना गर्ने मान्छेसँग वचन छैन भने त्यो मान्छे अगाडि बढ्दैन है। सुन्नुहोस् है, प्रार्थना मात्रै छ होइन, तर वचन छैन भने त्यो भावनामा डुब्छ त्यो मान्छे। त्यसले भावनात्मक कुराहरू मात्रै खिच्छ खालि, तर दुईटाको अन्तर चाहिँ सेम सेम हुनुपर्छ। हालेलुया। प्रार्थना अनि वचन हुनुपर्छ है। प्रार्थना अनि वचन, अनि वचन तपाईँसँग धेरै छ। एउटा पास्टरले के भन्नुहुन्थ्यो भन्दाखेरि, यदि परमेश्वरले मलाई फेरि जन्म दिनुभयो भने, सुन्नुहोस् है, यदि मलाई परमेश्वरले फेरि जन्म दिनुभयो भने म मेरो जीवनमा के गर्छु थाहा छ? म मेरो जीवनमा प्रार्थना कम्ती गर्छु तर वचन धेरै पढ्छु। सुन्नुहोस् है, वचन भन्ने कुरा यस्तो शक्तिशाली छ। हालेलुया। तपाईँ आजको वचनलाई आफ्नो जीवनमा खनाउनको निम्ति तयारी हुनुहुन्छ? हालेलुया। म तयारी छु भनेर भन्नुहोस् त। म तयारी छु। म तयारी छु। म के देख्छु भन्दाखेरि एकदमै हामी जब परमेश्वरप्रति नजिक हुन्छौँ अनि परमेश्वर पनि हाम्रो नजिक हुनुहुन्छ। जति हामी परमेश्वरको नजिक जान्छौँ अनि परमेश्वरले हाम्रो जीवनमा ठुला ठुला कुराहरूलाई खोल्दै खोल्दै गरेको कुराहरू देख्छौँ। हालेलुया। आमेन, आमेन, आमेन। अनि अब एउटा कुरा हामी वचनभित्र प्रवेश गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। जहिले पनि भन्छु, म जहिले पनि भन्छु, सुन्नुहोस् है, जहिले पनि भन्छु, सङ्गति अनि सेवा हुँदाखेरि अथवा प्रार्थना हुँदा म जहिले पनि भन्छु, तपाईँ परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ, तपाईँ परमेश्वरलाई कतिको माया गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, कतिको प्रेम गर्नुहुन्छ परमेश्वरलाई, कतिको मेरो जीवनमा परमेश्वर भएन भने म त मरे तुल्यको हुन्छु भने को हुनुहुन्छ? तपाईँलाई परमेश्वर भनेपछि पुरा भजनसङ्ग्रह 42मा के भन्छ भने, हरिणलाई खोलाको पानीको जस्तो तृष्णा, त्यसलाई यस्तो तृष्णा लाग्छ नि, अनि यति टाढा टाढा घुम्न जान्छ त्यो हरिण। अनि त्यसलाई के थाहा हुन्छ भन्दाखेरि यो ठाउँमा पानी छ भने चाहिँ जस्तो सुकै बाधा भयो नि त्यो चाहिँ बुक्रुक बुक्रुक उफ्रिँदा यस्तो स्पिडमा कुद्छ अरे क्या त्यो पानी खानको लागि। तपाईँ परमेश्वरप्रति तपाईँमा कति तृष्णा लाग्दैछ परमेश्वरप्रति, तपाईँ परमेश्वरलाई कति माया गर्नुहुन्छ। म सुरुमा वचनमा प्रवेश गर्नुभन्दा अगाडि म के देख्छु भन्दाखेरि, जो तपाईँ मण्डलीभित्र हुनुहुन्छ नि, तपाईँले परमेश्वरलाई माया गर्ने मान्छेहरू हो तपाईँ। आमेन। हालेलुया, हालेलुया। म चाहिँ परमेश्वरलाई माया गर्ने मान्छे हो। सुन्नुहोस् है, म चाहिँ परमेश्वरलाई माया गर्ने मान्छे हो। परिस्थिति जस्तो सुकै होस्, परिस्थिति जस्तो सुकै होस्, तर म चाहिँ परमेश्वरलाई भेट्न आउँदैछु। हालेलुया। हुन्छ, हामी केही 1 मिनट अथवा 2 मिनट हामी हाम्रो जीवनमा प्रार्थना गर्छौँ। आज सुन्नुहोस्, अलिकता म तपाईँलाई भन्छु, हाम्रो घर अनि हामी चाहिँ परमेश्वर केन्द्रित परिवार हुनुपर्छ। आमेन। हुन्छ, हामी केही समय प्रार्थना गरौँ है त। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। सर्वशक्तिमान पवित्र आत्मा परम परमेश्वर प्रभु, हामी तपाईँलाई प्रार्थना गर्छौँ। तपाईँ परम परमेश्वर, हामी तपाईँको उपस्थितिमा आउँछौँ। आज जुन वचन हाउस अफ गड प्रभु, हामी एउटा परमेश्वर केन्द्रित परिवार बन्नको लागि प्रभु हामी तपाईँको उपस्थितिमा आउँदैछौँ, आउँदैछौँ। पवित्र आत्मा परम परमेश्वर, हामी तपाईँलाई प्रार्थना गर्छौँ। मेरा प्रियहरू, तपाईँ आफ्नो जीवनमा प्रार्थना गर्नुहोस्, मुखहरू खोलेर प्रार्थना गर्नुहोस्। तपाईँको आवाज परमेश्वरले सुन्नुभएको होस्। आफ्नो जीवनमा प्रार्थना गर्नुहोस्। आफ्नो जीवनमा प्रार्थना गर्नुहोस् मेरा प्रियहरू।
आफ्नो जीवनमा परमेश्वरको कुराहरूलाई प्राप्त गर्नुहोस्। आज परमेश्वरले तपाईँको जीवनमा केही न केही कुराहरूलाई बनाउँदै हुनुहुन्छ। आज परमेश्वर तपाईँप्रति फर्कनु हुँदैछ मेरा प्रियहरू। यस लर्ड, अबको समय पवित्र आत्मा मैले होइन प्रभु तपाईँले चलाउनुहोस्। अबको समय पवित्र आत्मा हाम्रो यो बिचमा तपाईँको शक्ति अनि तपाईँको सामर्थ्य देखा परेको होस् प्रभु। अनि यो वचनले पवित्र आत्मा काट्न नसकेको कुराहरू काटेको होस् प्रभु। यो वचनले अबको समयमा बन्धनहरूलाई फुकालेको होस् प्रभु। अबको यो वचनले पवित्र आत्मा परम परमेश्वर एउटा अलौकिक अभिषेकहरूलाई ल्याएको होस् प्रभु। हामी तपाईँको उपस्थितिमा आउँदैछौँ, हामी तपाईँको उपस्थितिमा रहन आउँदैछौँ प्रभु। आजको वचनले धेरै मरेका कुरालाई जीवित पारेको होस् प्रभु। हाम्रो आँखा, हाम्रो आत्मिक आँखालाई खोलिदिएको होस् प्रभु। हाम्रो जीवनमा तपाईँको वचनलाई रोप्नुहोस् र यो वचनले 20 गुणा, 60 गुणा अनि 100 गुणा फललाई फलाएको होस् प्रभु। हाम्रो जीवनमा फलाएको फल हामी आफैले खान सकौँ। हाम्रो जीवनमा कतिवटा फल पाकेर झर्यो अनि कुहियो प्रभु, तर यो फल चाहिँ हामी स्वयं आफैले खान सकौँ। धन्यवाद। अबको समय पवित्र आत्मा हामी तपाईँलाई दिन्छौँ, तपाईँले चलाउनु भएको होस् येशू प्रभुको नाउँमा, आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। र समय गएको कारणले गर्दाखेरि उत्पत्ति 26 अध्यायलाई हामी हेर्नेछौँ। उत्पत्ति 26 को 1 देखि लिएर म यहाँ तलतिर तपाईँको अगाडि जेनेसिस 26 verse 1 to हामी 20-21 सम्म पढ्दै पढ्दै जाउँ है। ल हुन्छ, यदि कसैले पाउनुभयो भने तपाईँ आफ्नो ठाउँमा पढिदिन सक्नुहुन्छ। उत्पत्ति 26 अध्यायको 1 देखि लिएर हामी पढ्दै पढ्दै जानेछौँ। कसै पाउनुभयो कसैले? उत्पत्ति 26 अध्यायको हामी 1 देखि लिएर हामी सर लगाएर 20 सम्म पढिदिनुहोस् त, सबैले सुन्ने गरेर पछाडि फर्केर सबैजना पाउनुभयो? ल ल पढिदिनुहोस् त भाइले।
उत्पत्ति 26:26। इसहाक र अबीमेलेकको करार। उत्पत्ति 26:1। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक फिलिस्तीनीहरूका राजा अबीमेलेक कहाँ गएर गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई ती नै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देशहरू दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालना गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने, किनभने रिबेकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् भनी रिबेकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रिबेका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पेलिस्तीनीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेम क्रीडा गरिरहेका देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्री पत्नी रहेछन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ। इसहाकले तिनलाई भने, किनभने तिनको खातिर मलाई त्यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचेँ। अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्री पत्नीसित कुकर्म गर्दो हो त? तिमीले हामीमाथि दोष लाउने थियौ। यसै कारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इसहाकले बाली नानी लगाए र त्यही साल तिनले 100 गुणा कटानी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पेलिस्तानीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्रामको पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू पेलिस्तानीहरूले रोकेर ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाक गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लागे, किनभने अब्राहमको मृत्युपछि पेलिस्तानीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखेकै नाउँमा राखिदिए। बेसीमा खन्दा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेटाए। तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँगै यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीसँग झगडा गरेका थिए।
आमेन, हालेलुया। हुन्छ, पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ हाम्रो भाइलाई पनि। अब हामी वचनभित्र प्रवेश गर्दै गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि एकदमै ध्यान दिएर सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस्। किनकि वचन कस्तो हुन्छ भन्दाखेरि म तपाईँको जीवनमा वचन हाल्दैछु, वचनभित्र प्रवेश गरिरहेको छैन। सुन्नुहोस् है, म तपाईँको जीवनमा वचनलाई खनाउने प्रयास गर्दैछु, वचनभित्र प्रवेश भइरहेको छैन भने चाहिँ तपाईँले आफैले आफूलाई वचनको तरवारले काट्नलाई सुरुवात गर्नुहोस्। हालेलुया, आमेन, हालेलुया, हालेलुया। तपाईँ भित्र भएको अटेरीपनालाई बाहिर निकाल्नुहोस्। सुन्नुहोस्, तपाईँ भित्र भएको अटेरीपनालाई बाहिर निकाल्नुहोस्, जसले वचनभित्र प्रवेश गर्न दिँदैन। म तपाईँलाई भन्दैछु, आज हामी धेरैचोटि हामी परमेश्वरको सन्तान, विश्वासी, क्रिस्चियन, म प्रार्थना गर्ने होइन, म प्रार्थना गर्ने, म वचन प्रचार गर्ने मान्छे, म धेरै भयो विश्वासी भएको भनेर भन्छ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु के तपाईँको घरमा परमेश्वर हुनुहुन्छ? सुन्नुहोस् है, के तपाईँको घरमा परमेश्वर हुनुहुन्छ? के तपाईँ परमेश्वर केन्द्रित परिवार हो? के तपाईँको घरमा परमेश्वरको उपस्थिति छ कि छैन? धेरै मान्छे परमेश्वरको उपस्थितिमा हिँडिराखेको हुन्छ, प्रार्थना गर्छ, आराधना गरिराखेको हुन्छ। सुन्नुहोस् है, आराधना गरिराखेको हुन्छ, सबै कुरा गरिराखेको हुन्छ, उसले परमेश्वरसँगको सम्बन्ध गाँसिरहेको हुन्छ। तर म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको घरमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? के तपाईँ परमेश्वरमा केन्द्रित मान्छे हो? तपाईँको घरमा परमेश्वर हुनुहुन्छ? तपाईँको घरमा के तपाईँ परमेश्वर केन्द्रित परिवार हो कि होइन? को परमेश्वरमा लिप्त छ? तपाईँको घरमा परमेश्वरको उपस्थिति छ कि छैन तपाईँले याद गर्नुहोस्। यदि तपाईँको घरमा अशान्ति छ, झगडा छ, तपाईँको घरमा रोगले बास गर्दैछ भने तपाईँको घरमा परमेश्वर हुनुहुन्न। मेरा प्रिय सुन्नुहोस्, हामीले परमेश्वरलाई हाम्रो शरीरमा लिएर हिँड्न सक्छौँ। सुन्नुहोस्, हामीले परमेश्वरलाई हाम्रो शरीरमा लिएर हिँड्न सक्छौँ। हामीले परमेश्वरलाई प्रार्थना पनि गर्न सक्छौँ, प्रार्थना पनि गर्न सक्छौँ।
हामी मण्डलीमा परमेश्वरसँग भेटघाट गर्छौँ, प्रार्थना गर्छौँ। आज म तपाईँलाई भन्न चाहिरहेको कुरा चाहिँ यो हो कि तपाईँको घर परमेश्वरको केन्द्रको घर हो कि होइन? के तपाईँको घरमा जीवित परमेश्वरको उपस्थिति छ कि छैन? तपाईँ आफूले आफूलाई विश्वासी भनेर भन्नुहुन्छ, तपाईँ आफूले आफूलाई प्रार्थना गर्ने मान्छे भनेर भन्नुहुन्छ, तर आज प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँ बस्ने घरमा परमेश्वरको उपस्थिति छ कि छैन? मेरा प्रियहरू, छ कि छैन? हेर्नुहोस्, तपाईँ बस्ने घर कसको घर हो? धेरैचोटि हामी के भन्छौँ भन्दाखेरि हामी कोही भाडामा बस्दैछौँ, कोही आफ्नो घरमा बस्दैछौँ, कोही अपार्टमेन्टमा बसेको होला, कोही आफ्नो कुराहरूमा बसेको होला, होइन? यो सबै कुरा भनिराखेको हुन्छ। तर तपाईँले कहिले कहिले भन्नुभयो आफू बस्ने घरलाई के कहिले भन्नुभयो यो परमेश्वरको घर हो, म बस्ने घर परमेश्वरको घर हो, मेरो अधिकार मेरो घरमा चल्दैन, मेरो इच्छा मेरो घरमा चल्दैन, मेरो घर चाहिँ परमेश्वरको इच्छाले चल्छ, परमेश्वरको वचनले चल्छ, परमेश्वरको केन्द्र मैले मेरो घरलाई बनाएको छ। हालेलुया, आमेन, आमेन। मलाई लाग्छ थुप्रो मान्छेको जीवनमा नि यहाँ ढ्याङ्ग्रो ठटिरहेको छ। कसैले भन्छ मेरो घर परमेश्वरको केन्द्र बनिरहेको छैन। सुन्नुहोस् है, मेरो घर परमेश्वरको केन्द्र बनिरहेको छैन। मेरो घर चाहिँ सुन्नुहोस्, यदि हाम्रो घर परमेश्वरको केन्द्र बनेको, तपाईँको घरमा प्रार्थना चल्दैछ कि छैन? तपाईँको घरमा प्रार्थना चल्दैछ कि छैन? तपाईँको घरमा परिवार बसेर उपवास प्रार्थना चल्दैछ कि छैन? तपाईँ बस्ने घरमा सङ्गति चल्दैछ कि छैन? याद गरौँ मेरा प्रियहरू, याद गरौँ, याद गरौँ। अझै कोही बाहिर हुनुहुन्छ भने भित्र बोलाउनुहोस्। तपाईँ परमेश्वरको परिवार बन्नुपर्छ। हालेलुया, आमेन, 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 आमेन। धेरै मान्छेले तपाईँले याद गर्नुहोस्, धेरै मान्छेले घर बनाउनको निम्ति नि पहिला सुरु छानामा त्यसले मेहनत गर्दैन। घर बनाउने बेलामा उसले के गर्छ भने फाउन्डेसन जगलाई यति मेहनत गर्छ। तपाईँलाई थाहा छ, जीवनभरि कमाएको पैसा, जीवनभरि कमाएको कुराहरू सबै आफ्नो घर बनाउन, त्यो जग बनाउन, घर बनाउन उसले सबै कुरा पोखिरहेको। किन? किनकि म यो घरमा शान्तिसँग बस्न पाउँछु, किनकि म यो घरमा सुखसँग बस्न पाउँछु, किनकि म यो घरमा मेरो सन्तानहरू राम्रोसँग बस्न पाउँछन् भनेर यति मेहनत गरिरहेको हुन्छ। आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँको जगमा तपाईँले कतिको मेहनत गर्दै हुनुहुन्छ? कतिको मेहनत गर्दै हुनुहुन्छ तपाईँको जगमा? च्यालेन्ज तपाईँलाई म दिँदैछु, तपाईँको जगमा तपाईँले कतिको मेहनत गर्दै हुनुहुन्छ मेरा प्रियहरू? तपाईँ आफ्नो जीवन कतिको स्थिरता राख्दै हुनुहुन्छ? तपाईँको जीवनमा फलहरू कतिको फल्दैछ? धेरैजनाको जीवनमा नि फल फलिरहेको छैन। फल परमेश्वरप्रतिको केन्द्रको घर बनेर शान्तिको, विश्वासको, छुटकाराको, आशिषको फल फल्नुपर्ने ठाउँमा नि हाम्रो जीवनमा धेरैचोटि तपाईँले याद गर्नुहोस् कि समस्याको फल फल्दैछ। किन? के तपाईँको घर परमेश्वर केन्द्रको घर हो? के तपाईँ आफ्नो जीवनमा परमेश्वरलाई लिएर हिँड्दै गर्दाखेरि आफू मात्रै आत्मिक बन्दै, वचन पढ्ने, आफू मात्रै प्रार्थना गर्ने, आफू मात्रै, तर तपाईँको घरमा चाहिँ परमेश्वर हुनुहुन्न भने तपाईँको घरमा शान्ति आउँदैन मेरा प्रियहरू। सुन्नुहोस्, शान्ति आउँदैन। तपाईँ भित्र भएको शान्तिलाई नि अर्को तपाईँकै घरको व्यक्तिले अशान्ति दिन्छ। तपाईँको घरकै मान्छेले तपाईँलाई के गर्छ? बाधा दिन्छ। जति तपाईँ शान्ति शान्ति परमेश्वर परमेश्वर भन्नुहुन्छ नि, तपाईँकै घरको मान्छेले उठेर तपाईँलाई यसरी औँलाउँछ, के को शान्ति शान्ति भन्छस्? आज म तपाईँलाई प्रश्न गर्दैछु, तपाईँको घर परमेश्वर केन्द्रित परिवार बन्दैछ कि छैन? तपाईँको छोरा छोरीहरू प्रार्थनामा बस्दैछ कि छैन? तपाईँको आफ्नो मानिसहरू के सङ्गतिमा ध्यान लाउँदैछ कि छैन? आज थुप्रो मान्छे काम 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 भनेर हिँड्छ नि, त्यो सबै मान्छे फेलियर हो। परमेश्वरको कुरालाई अब अनलाइन पनि सुन्नुहोस्, कतिजना सुन्नुहुन्छ नि, परमेश्वर भन्दा अर्को कुरालाई तपाईँले बढी माया गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई छोडिदिनुहुन्छ। परमेश्वरलाई भन्दा अरू कुरालाई बढी माया गर्यो भने काहीँ न काहीँ तपाईँ लड्नुपर्छ। परमेश्वर, हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँमा सबै कुरा सम्भव छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ सक्दिनँ भनेर बसिरहनु भयो होला, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन, आमेन, आमेन। एउटै कुरा हाम्रो जीवनमा हामीले गर्नुपर्छ, हाम्रो परिवारलाई हामीले परमेश्वरको केन्द्रको परिवार बनाउनु पर्छ। आमेन, आमेन। हालेलुया, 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 हालेलुया। धेरैजना सुन्नुहोस्, म घरको विषयमा कुराकानी गर्दैछु। मण्डलीमा आत्मिकी भएको मान्छेहरू घरमा अनात्मिक बन्न सक्छन्। मण्डलीमा प्रार्थना गर्ने मान्छेहरू, मण्डलीमा सेवकाई गर्छु भन्ने मान्छेहरू घरमा अनाज्ञाकारी हुन सक्छन्। सुन्नुहोस्, सबैभन्दा धेरै चिन्ने भनेको नि हाम्रो घरको मान्छेले हामीलाई, घरको मान्छेले हामीलाई चिन्छ, हामी कस्तो छौँ। घरको मान्छेले हामीलाई नाङ्गो बनाइदिन्छ। तपाईँ मण्डलीमा त शक्तिशाली भएर प्रार्थना गर्नुहोला, वचन प्रचार गर्नुहोला, उपवास बसेर ओहो भन्ने कुरा तपाईँको जीवनमा होला, तर तपाईँको कुरालाई के देख्छ थाहा छ? पछाडिको मान्छेले, घरको मान्छे ठ्याक्कै बताइदिन्छ तपाईँ कस्तो हो भन्ने कुरा। फाउन्डेसन, जगलाई निर्माण गर्नुहोस्, जगलाई बनाउनुहोस्। आफ्नो जगलाई निर्माण गरिकन आजदेखि म मेरो शरीरको, मेरो घरको, मेरो परिवारको म केन्द्र, मेरो परमेश्वरलाई मेरो जीवनको केन्द्र बनाउँछु। तपाईँले आफूले आफूलाई भन्नुपर्छ। हालेलुया, आमेन, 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 आमेन। एउटा परिवार बन्नको निम्ति सुन्नुहोस् भाइ बहिनी अथवा नयाँ आउनु तपाईँहरू सुन्नु, एउटा परिवार बन्नको निम्ति पहिला पहिला के हेरिन्थ्यो अरे भन्दा सुन्नुहोस् है, पहिला पहिला के हेरिन्थ्यो अरे भन्दाखेरि धन सम्पत्ति। सुरु सुरुमा मान्छे कोही मन पर्यो भने नि, धनीले गरिबलाई मन परायो, गरिबले धनीलाई मन परायो भने नि यहाँ के हेरिन्छ भने आत्मिकता हेरिन्थ्यो अरे। आत्मिकता, चरित्र हेरिन्छ, चरित्र, चरित्र कस्तो चरित्र, असल गरिब कोही धनी केटाले गरिब केटीलाई मन परायो भने त्यो गरिब छ भनेर त छोडिदिँदैन अरे क्या। के हेर्छ अरे भने चरित्र कस्तो छ, स्वभावको, कतिको सहायता गर्छ, कतिको घरलाई निर्माण गर्न सक्छ यसले। यदि उसको चरित्र ठिक छ भने त्यो गरिब केटीसँग पनि विवाह गराइदिन्छ। गरिब धनी केटीले गरिब केटालाई के गर्छ नि, पर चरित्र हेर्छ। सुन्नुहोस् है, चरित्र, योसँग धन छैन, पैसा छैन, के ठिक के भयो त, हामी धनी छौँ, यसको चरित्र ठिक छ, यसले विवाह गरेर पाल्छ छोरीलाई, अब के गर्ने, योसँग विवाह गराइदिनु। पछि यसलाई के के गर्नको निम्ति हामी पसल खोलिदिउँला, कम्पनी खोलिदिउँला, यस्तो गरिदिउँला, त्यस्तो गरिदिउँला। पहिला पहिला सबै कुरा हेर्नु भन्दाखेरि चरित्र हेरिन्थ्यो, चरित्र, चरित्र। घर निर्माण गर्नको लागि चरित्र चाहिन्छ। हालेलुया, आमेन, आमेन। चरित्र चाहिन्छ, चरित्र। अनि चरित्रमा पनि के हुन्छ भन्दाखेरि विवाहमा जहिले पनि परमेश्वरको उपस्थिति चाहिन्छ मेरा प्रियहरू। परमेश्वर भन्दा बाहिर तपाईँ विवाह गर्नुहुन्छ, भाग्नुहुन्छ, ल्याउनुहुन्छ भने नि त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। तपाईँको सम्बन्धमा के हुन्छ थाहा छ? जहिले पनि दरा तल माथि तल माथि तल माथि भइरहन्छ। तपाईँले आफ्नो सम्बन्धमा याद गर्नुहोस्, धेरैचोटि याद गर्नुहोस् कि मेरो सम्बन्धमा के परमेश्वरको उपस्थिति छ? श्रीमान श्रीमतीको सम्बन्धमा बीचमा येशू ख्रीष्ट खडा हुनुहुन्छ कि हुनुहुन्न? खडा हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँको एज माथि माथि गइसक्यो होला, तपाईँले यहाँ मेरो श्रीमतीले मलाई कहिले बुझ्दैन, साथ मैले साथै दिँदैन मलाई, केही कुरामा मलाई वास्तै गर्दैन। त थुप्रो मान्छे हेर्नुहोस् त यहाँ श्रीमान र श्रीमती जहिले यही छ, जहिले छ, यसले मलाई साथ दिँदैन, उसले मलाई साथ दिँदैन, यसले मलाई यस्तो गर्छ, त्यसले मलाई त्यस्तो गर्छ। एउटा कुरा ठिक छ, मलाई प्रभु आउनु रोकिरहेको छैन, तर कहिले कहिले तपाईँले आफैले याद गर्नुहोस्, तपाईँलाई रोकिरहेको छ, मण्डली आउनलाई रोकिरहेको छ, तपाईँलाई परमेश्वरको उपस्थितिमा आउनको लागि रोकिरहेको छ। सबैजनाको श्रीमान श्रीमती भएर मण्डलीमा आइरहेको छ, तर तपाईँको श्रीमती कोही, श्रीमान कोही, तपाईँको छोरा कोही, छोरी कोही, याद गर्नु खोइ तपाईँको परिवार मण्डलीमा परमेश्वर केन्द्रको परिवार बन्नको निम्ति परिवार एउटा ढिक्का बन्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि परिवार एउटा ढिक्का नभइसकेपछि के हुन्छ थाहा छ? तपाईँको घरको मान्छेले आफूले आफूलाई हेप्छ, अनि बाहिरको छिमेकीले पनि हेप्नलाई सुरुवात गर्छ। अनि त्यसपछि आफ्नै मान्छेहरूले पनि तपाईँ जतिसुकै राम्रो हुनुहोस्, मान्छेले बोलिरहेको हुन्छ। मेरा प्रियहरू, विवाहमा एउटा घरमा परमेश्वरको उपस्थिति चाहिन्छ। परमेश्वरको उपस्थिति भन्दा तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँको घर परमेश्वरको केन्द्रित घर होइन। तपाईँको घर मान्छे सबैजना देश विदेश सगरमाथाको चुच्चोमा गयो भने नि कहाँ आउँछ थाहा छ तपाईँलाई? घरमा आउँछ। घरमा शान्ति छ। जहाँसुकै पार्टी जाओस्, कतिवटा व्यञ्जन परिकारहरू खाओस्, सुत्न कहाँ जाने? मेरो आफ्नै घरमा जान्छु, मेरो आफ्नै घर जान्छु। उसले भन्छ कि परमेश्वरको केन्द्रको परिवार। मेरा प्रियहरू, परमेश्वरको केन्द्रको परिवार। आज तपाईँ आफैले आफ्नो हृदयमा घोस्नुहोस् अथवा आफ्नो हृदयमा तपाईँले आफूले हल्लाउनुहोस्, गर्नुहोस्, तपाईँको घर परमेश्वरको केन्द्रको घर छ कि छैन? के तपाईँ परमेश्वरसँग हिँड्दै हुनुहुन्छ? के तपाईँको सम्बन्धहरूमा, कामहरूमा, कमाइहरूमा, तपाईँको हरेक जीवनहरूमा, भित्रभित्र हरेक ठाउँहरूमा तपाईँले पवित्र आत्मालाई काम गर्न दिनु भएको छ कि छैन? मेरो प्रिय, धेरै विवाहमा एउटा परमेश्वरको केन्द्रको परिवारले नि विवाहमा कहिले पनि जातभात हेर्दैन। परमेश्वरको केन्द्रको परिवारले, परमेश्वरभन्दा बाहिरको मान्छेले चाहिँ त्यो परमेश्वरमा डुबेको मान्छे होस्, रगतले धोएको मान्छे होस्, A1 सेवा र सङ्गति गर्ने मान्छे हो, जहिले पनि के हेर्छ भन्दाखेरि नि जात अनि भात हेर्छ कि, अनि कति पैसा छ, कति धन छ। आज परमेश्वरको परिवार सबै उदाङ्गो भइसक्यो, नाङ्गो भइसक्यो। परमेश्वरप्रति इच्छा अनि चाह राख्ने मान्छेहरू खतरामा पर्दैछ। सुन्नुहोस्, जसले मण्डलीमा आएर जात अनि भातको कुरा गर्छ, जसले मण्डलीमा आएर सुन्नुहोस् है सम्बन्धहरूमा तलमाथि दरार गर्न खोज्छ, जसले मण्डलीको शान्तिलाई भङ्ग गर्न खोज्छ नि, परमेश्वरले भन्दा त्यो मान्छेको जीवन चाहिँ खतरनाक छ अरे क्या, खतरनाक, डेन्जर, डेन्जर जोन, रेड जोनमा छ त्यो मान्छे। कतिखेर के हुन्छ थाहा हुँदैन। एउटा पास्टरले भन्नुहुन्थ्यो, जसले जात अनि भातको कुरा गर्छ म त्यसलाई मेरो मण्डलीको ढोकाबाट म भित्र छिर्न दिन्न। त्यो भित्र आउँछ ठिक छ, तर जात भातको कुरा नगरोस्। ठुलै पास्टरले भन्नुभएको, त्यो मान्छेलाई मेरो मण्डलीको ढोका म खुल्ला गर्छु, चाँडै जाओस्। मलाई शङ्का छ त्यो मान्छेले उद्धार पाए कि पाएन, मलाई शङ्का छ त्यो मान्छेले मुक्ति पाए कि पाएन भने म शङ्का गर्छु। ठुलो पास्टरले भन्नुभएको, ठुलो पास्टरले भन्नु। आज हामी एउटा कुरालाई खोजौँ, परमेश्वरको केन्द्रको परिवार बन्नको निम्ति तपाईँको घरमा परमेश्वरको उपस्थिति छ कि छैन? तपाईँ मेरो घर, मेरो घर भन्नुहुन्छ, मेरो काम, मेरो पसल, मेरो कुरा भन्नुहुन्छ, तर कहिले तपाईँले भन्नुभयो यो त परमेश्वरको घर हो, म त यहाँ बसेको मात्रै हो, परमेश्वरको अनुग्रह मेरो जीवनमा भएको कारणले म खाँदैछु, म पिउँदैछु, म हिँड्दैछु, म स्वस्थताको जीवनलाई जिउँदैछु। आज तपाईँको घरमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको काममा, तपाईँको पसलमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो सम्बन्धमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? मेरा प्रियहरू, तपाईँ आफैले आफूलाई सोध्नुहोस्।
यो ठाउँमा मैले भन्न खोजेको कुरा चाहिँ के भने रिबेका, इसहाकले रिबेकालाई विवाह गरेर ल्यायो। सुन्नुहोस् है, इसहाकले रिबेकालाई विवाह गरेर ल्यायो। ल्याउनुभन्दा अगाडि के भनेको छ नोकरले? हामीसँग यति धन सम्पत्ति छ, हामीसँग यस्तो छ, कहिले पनि हामीलाई माग्नु परेको छैन, हामीसँग प्रशस्त छ। रिबेकाले ओ यिनीहरूसँग प्रशस्त छ, राम्रो पनि छ, धनी पनि छ, राम्रो छ। उसले विवाह गरेर आयो अनि विवाह भयो इसहाकसँग। अनि इसहाकको जीवनमा एउटा घटना घट्यो जुन अब्राहमको जीवनमा पनि घटेको थियो। अब्राहमको पालीमा एउटा पहिलो अनिकाल पर्यो। त्यो अनिकालमा के गर्यो भन्दाखेरि उसले अनिकालमा अब के चाहिँ गर्ने, कहाँ चाहिँ जाने, के चाहिँ गर्ने भन्ने कुरा उसलाई साह्रो परेको कारण मिश्र देशमा गएर उसले के गरेको छ भने मिश्रबाट अनाज ल्याएछ। अनाज ल्याउने बेलामा हागारलाई पनि त्यहीँबाट लिएर आएको उसले। सुन्नुहोस् है, अनि यो 26 अध्यायमा इसहाकको जीवनमा त्यस्तै भयो। अनिकाल पर्यो, सेकेन्डचोटि अनिकाल पर्यो। अनि अनिकाल पर्दाखेरि यो मान्छे पनि मिश्रतर्फ दौडिन खोज्दैछ। हेर्नुहोस् है, मिश्रतर्फ जान खोज्दैछ। अनि के भन्छ भने परमेश्वरले भन्नुहुन्छ, ए इसहाक, त मिश्रमा जानु पर्दैन, त जहाँ बसिरहेछस् त्यहीँ बस, त इमान्दारी हो, आज्ञाकारी हो, तँलाई म फलवन्त गर्छु, तेरो जीवनमा म आशिष दिन्छु, त कहीँ पनि जानु पर्दैन। गएन इसहाक, गएन, इसहाक त्यहीँ बस्यो। अनि तपाईँले 12 पदहरूमा 13 पदहरूमा पढ्दै जानु भने अनिकालको समयमा, सुन्नुहोस् है, अनिकालको समयमा, अनिकालको समय भनेको चाहिँ केही पनि नपाउने, माथि आकाशबाट पानी परेको छैन, जमिन चिर्र चिरेको छ, जतिसुकै खेतीपाती गर्नुहोस्, जतिसुकै पसिना बगाउनुहोस्, त्यहाँ उम्रिँदैन, उम्रिँदैन। हेर्नुहोस् है, पानी नभएर उम्रिँदैन। तर के भन्छ वचनले थाहा छ, त्यही वर्ष त्यही साल इसहाकले 100% कटनी गरेको छ। आमेन, हालेलुया, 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 हालेलुया। त्यो तपाईँ 100% कटनी गरेर अनिकालमा श्रीमानलाई गएर सोध्नुहोस् त, पानी नपरेर हामी खेतीपाती गरौँ न, मरुभूमिमा गएर चिया पसल राखौँ, हामी मान्छेको बस्ती नभएको ठाउँमा गएर हामी किनमेल पसल राखौँ, अब यस्तो गरौँ त्यस्तो गरौँ न हामी। के श्रीमान श्रीमतीले मान्छ होला? मान्छ होला? मान्छ होला? मान्छ होला? हामीसँग धन सम्पत्ति छ, हामी के गरौँ न, केही बिजनेस गरौँ, हामी पसल थापौँ, अब यो गरौँ त्यो गरौँ। यो ठाउँमा नि रिबेकाले केही पनि भनेको छैन, श्रीमतीले केही पनि भनेको छैन। श्रीमतीले यस्तो पानी नपरे ठाउँमा, केही पनि नहुने ठाउँमा गोडगाड गर्न कति गाह्रो छ, खनजोत गर्न कति गाह्रो छ, श्रीमान श्रीमती मिलेर काम गर्न कति गाह्रो छ। उल्टो के भन्छन्, यस्तो ठाउँमा तिमीहरू इसहाकलाई यस्तो ठाउँमा तपाईँले काम गर्ने, पानी परेको छैन, पानी छैन, के पानी हाल्ने, के रोप्ने, के बिउ छर्ने, कुनै श्रीमतीले गरेर दिन्छ? तपाईँ के बौला भएन? अयुबको श्रीमतीले के भन्यो थाहा छ? तपाईँ परमेश्वरलाई थुकिदिनुहोस्, तपाईँ परमेश्वरलाई गाली गरिदिनुहोस्। त्यस्तो श्रीमती पऱ्यो भने के गर्ने होला? नाओमी रुथको सासू अनिकाल पर्दाखेरि के भयो? मोआबमा गयो। मोआबमा जाँदाखेरि के गर्यो? हामी सुख पाउँछु भनेर मोआबमा आएको हो। पछि उसले थाहा पायो फेरि इजरायल यहुदामा के हुँदो रहेछ, फेरि परमेश्वरले काम गर्दै हुनुहुन्छ, फेरि फर्केर ल्यायो। त्यस्तो परमेश्वरप्रति अनाज्ञाकारी गर्ने श्रीमती पर्यो भने के गर्ने होला? परमेश्वरप्रति विश्वास नगर्ने श्रीमानले परमेश्वरको कुरालाई गर्दैछ, काम गर्दैछ, थुप्रोचोटि परमेश्वरप्रति गर्नेलाई प्रयास गर्दैछ, तर श्रीमतीले साथै दिएन भने के हुन्छ होला? मेरा प्रियहरू, तपाईँ एक्लै गर्दाखेरि तपाईँले जहिले पनि हार खान्छ। तपाईँ एक्लै हुनुहुन्छ मण्डलीमा, जहिले पनि तपाईँलाई चोट लाग्छ, जहिले पनि तपाईँलाई गाह्रो हुन्छ। श्रीमती यो ठाउँमा रिबेका, सुन्नुहोस्, रिबेकाले कहिले पनि, श्रीमानहरूले कहिले पनि तपाईँ श्रीमतीहरूबाट सल्लाह माग्दैन अरे क्या। श्रीमानहरूलाई कहिले पनि सल्लाह पनि चाहिँदैन अरे। के चाहिन्छ अरे थाहा छ तपाईँलाई? जहिले पनि उसले गरेको काममा चाहिँ तपाईँले सक्नुहुन्छ, तपाईँ गर्नुहोस्।
म तपाईँको अगाडि उभिन्छु, म तपाईँलाई सहायता गर्छु, तपाईँ के गर्नुहुन्छ बरु म तपाईँलाई उपवास सहित प्रार्थना गर्छु, तपाईँ के गर्न चाहनुहुन्छ म तपाईँलाई सहायता गर्छु। एउटा मान्छे, एउटा बिजनेस, राम्रो बिजनेस भएको मान्छे, धनी केटा, एकदमै राम्रो मिडल क्लासको केटीसँग विवाह गर्यो। सुन्नुहोस् है, विवाह गर्यो। अनि विवाह गरिसकेपछि उसको बिजनेस, उसले पसल खोल्यो, राम्रो कुरा गर्यो होइन, राम्रो एकदमै राम्रो गर्यो, मण्डली जाने आउने, प्रार्थना गर्ने, उपवास बस्ने, उसको एकदमै घरमा राम्रो कुराहरू हुँदै थियो। अकस्मात के भने धेरै धनी मान्छे, गाडी साडी सबै कुरा भए मान्छे, पैसा भए मान्छे, अकस्मात लोन अथवा ऋण केही लागेर नि ऊ एकैचोटि रोडमा आइपऱ्यो। रोडमा आयो। त्यो केटाले के भन्यो भन्दाखेरि, म पसल खोल्छु, सुन्नुहोस् है, म पसल खोल्छु, म काम गर्छु, रोडमा म के होटेल गरेर चाहिँ म बेच्न चाहन्छु। त्यो श्रीमतीले के भनेर, यत्रो मान्छे खाइरहेको थियो मजाले, गाडी साडी चढिरहेको मान्छे, पैसा नहुने मान्छेसँग म बस्छु, पैसै छैन त किन बस्ने म त बरु जान्छु नि आफ्नो घर। रिबेकालाई सम्झिनुहोस् है यहाँ, रिबेका, म बरु आफ्नो घर जान्छु नि। रिबेकाले के पनि भनेको छैन, म घर जान्छु नि बरु, मेरो बाउसँग धन सम्पत्ति छ, म बस्छु, के हो त, मेरो बाउले मलाई पालेको छ नि, एउटा छोरी हो होइन, अर्कोलाई पाल्न त मलाई पनि त पाल्न सक्छ। यहाँ यो कथामा चाहिँ श्रीमानले काम गर्ने प्रयास गर्दैछ, रोड साइडमा आएर के भयो त, हामी गर्छौँ नि, रोड साइडमा आएर गर्दैछ। उसले श्रीमतीले के भन्यो होला? श्रीमतीले के भने, तपाईँ अगाडि बेच्नुहोस्, म भित्र बसेर बनाउँछु। जहाँ श्रीमान श्रीमती एउटा छैन नि, त्यहाँ जहिले पनि भाँड भाइलो हुन्छ मेरा प्रिय। आशिष आउँदैन, आशिष भित्र घरमा प्रवेश गर्दैन। तपाईँले भन्नुहोला मैले परमेश्वरलाई प्रार्थना गरेको कारणले, उपवास बसेको कारणले परमेश्वरले मलाई सानो आशिष दिनुभयो, तपाईँको लागि ठुलो लाग्ला, तर ठुलो आशिष ब्लकेज हुन्छ सम्बन्धमा, ब्लकेज आउँदैन आशिष। घरमा श्रीमान श्रीमती भित्र द्वन्द्व चल्दैछ भन्यो भने, एक अर्कोलाई क्षमा नगरिकन परमेश्वरसँग हिँड्न सकेन भने नि, एक्लै दौडेको मान्छे चाँडै दौडिन्छ कि बिस्तारै दौडिन्छ? हजुर, एक्लै दौडेको मान्छे चाँडै दौडिन्छ, हो कि होइन? हो। अब श्रीमान श्रीमती हात समातेर चाँडै दौडिनु पर्यो भने के गर्ने? श्रीमान श्रीमती हात समातेर चाँडै दौडिनु पर्यो भने एकले अर्कोलाई, उसलाई पनि जिताउनु परेको छ, मलाई पनि जिताउनु परेको छ भनेपछि के हो, जोसँग बल छ त्यसले जबरजस्ती जबरजस्ती गरेर अगाडि के गर्छ, जिताउने प्रयास गर्छ। सुन्नुहोस् है, जिताउने प्रयास गर्छ। अब तपाईँ दौडिरहनु भएको छ, तपाईँसँग कुनै एउटा गरुङ्गो चिज छ है, गरुङ्गो चिज तपाईँ भारी बोकेर कतिको स्पिडमा दौडिन सक्नुहुन्छ? धेरैजनाको हालत यही हो मेरा प्रियहरू, बुझ्नुहोस् नबुझ्नुहोस्, श्रीमती बिना एक्लै दौडिरहनु भएको छ नि, भारी बोकेर दौडिरहनु भएको तपाईँ दौडिरहनु भएको छ, तपाईँको जित एकदमै स्लो छ, स्लो, तपाईँले जित्न सकिरहनु भएको छैन। अनि श्रीमती पनि तपाईँ श्रीमानलाई साथ दिनु भइरहेको छैन नि, घर सबै कुराहरू बिग्रिरहेको छ। तपाईँ हेर्नुहोस्, तपाईँको श्रीमान श्रीमतीले तपाईँलाई भनेको जस्तो वास्ता गर्दैन, भनेको जस्तो कुराहरू गरिरहेको छैन। तपाईँले याद गर्नुहोस् कि मेरो घर परमेश्वरको केन्द्रको घर बनिरहेको छैन। मेरा छोराछोरी बिग्रिरहेछ, भत्किरहेछ, मेरा छोराछोरीले जे मन लाग्छ त्यही गर्दैछ, मेरा छोराछोरीहरूले जस्तो मन लाग्छ त्यस्तै गर्दैछ, तर मेरो घर चाहिँ बिग्रिरहेको छ। त्यही कारणले गर्दाखेरि आज मेरा प्रियहरू, आज हाम्रो जीवनमा हामीले एउटा कुरालाई चाहने इच्छा गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि मेरो घरमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, मेरो शरीर परमेश्वरको हो कि होइन, मेरो सम्बन्धहरू श्रीमान श्रीमतीको सम्बन्धहरूमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको घरमा प्रार्थना भइरहेको छ कि छैन, तपाईँको घरमा सङ्गतिहरू भइरहेको छ कि छैन, तपाईँको घरमा खालि समस्यै समस्याहरू बढी छ भने तपाईँले साह्रो विचार गर्नुपर्छ। त्यो विचार चाहिँ के हो भन्दाखेरि तपाईँले आफ्नो घरलाई परमेश्वरको घर बनाउनु भइरहेको छैन। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, यहाँ थुप्रै सम्बन्धमा हुनुहुन्छ, तपाईँ आफै सम्बन्धहरूमा हुनुहुन्छ। हाम्रो उन्नति प्रगति किन हुँदैन भन्दाखेरि हामी यहाँ रिबेकाले जस्तो आफ्नो श्रीमानलाई साथ दिइरहेको छैन। विवाह नभएको हाम्रो बहिनी भाइहरू, आफ्नो जीवनमा तपाईँले कस्तो घरलाई निर्माण गर्ने तपाईँले अहिले नै याद गर्नुपर्छ। अहिलेदेखि नै केटा र केटी हेर्न खोज्यो भने त बर्बादै भयो, बर्बादै। परमेश्वरले दिने कुरा भन्दा तपाईँ अगाडि दौडिन थाल्यो भने नि बर्बादै भयो जीवनहरू। यदि कसैलाई मन पर्छ प्रार्थनामा राख्ने, यदि नेगेटिभ भावना विचारहरू आइरहेछ भने गुरु अथवा गुरुआमालाई अगुवाजनलाई भन्ने, प्रार्थना गर्ने, तपाईँको जीवनको समस्याहरू लिएर आउनुहोस्। हामी प्रार्थनाको लागि बसेको। आज कसैले भन्छ मेरो त जीवन सबै ठिक छ, होइन मेरा प्रिय, जसको जीवन ठिक छ नि त्यो भित्रबाट कच्याक कुचुक भएको छ। के तपाईँले मलाई देख्न सक्नुहुन्न भनेर तपाईँले बोल्नु भएको होला, तर प्रभुको आँखाले देखाउनुहुन्छ सबै कुरा।
आमेन।
हामी यत्तिकै खडा छैनौँ मेरा प्रियहरू। आज रिबेकाले के गर्दैछ? आफ्नो श्रीमानलाई पाइला पाइलामा साथ दियो। कसैले गर्न सक्छ? अनिकालको समयमा पानी आकाशबाट आउँदैन। तपाईँ कस्तो बौला, कस्तो पागल मान्छे, के बोल्नुहुन्छ? कसरी हामी खनजोत गर्ने, रोप्ने, के गर्ने, कसरी हामी बिउ रोप्ने, कसरी फल्छ? तपाईँलाई थाहा छ, त्यही समयमा नि इसहाकले 100% कटनी गर्यो। अनिकालको समयमा, नभएको समयमा 100% कटनी गर्यो मेरा प्रियहरू। धेरैजना साथ दिँदैनन् अहिले। धेरैजना के भन्छ, मेरो श्रीमानले मलाई बुझ्दैन। होइन, बुझ्ने मौकै त मैले दिएको छैन नि त। परिवार बिग्रिनुको पछाडि के हुन्छ अरे भन्दा कम्युनिकेसन नभएपछि परिवार बिग्रिन्छ। बातचित गर्नुपर्छ। श्रीमान श्रीमती बसेर के कुरा छ, कुराकानी गर्नुपर्छ। कुराकानी, कुराकानी। तपाईँ सोध्दै हुनुहुन्छ म आएँ, मलाई प्रभुले बचाउनुहुन्छ। भोलि पर्सि नर्कमा तपाईँको आफ्नै श्रीमान अथवा श्रीमती पर्दाखेरि कस्तो जलन हुन्छ तपाईँले याद गर्नुहोस् मेरा प्रिय। मसी परिवार, मसी जीवन चाहिँ एक्लै बन्ने जीवन होइन, हामीले अर्कोलाई बनाउने जीवन हो। याद गर्नुहोस्, परमेश्वरको अगाडि अटेरीपनाहरू, लापरवाहीहरू चल्दैन मेरा प्रियहरू। थुप्रो मान्छेको जीवनमा नि परमेश्वरको केन्द्रित परिवार नभएको कारणले गर्दाखेरि, स्वर्गको वातावरण नभएको कारणले गर्दाखेरि अब तपाईँको घरमा स्वर्गदूतहरू आएर भिजिट गर्न सक्दैन, किनकि उहाँलाई वातावरण चाहिन्छ। बिना वातावरण हामी किन पवित्र आत्मालाई स्वागत गरौँ भनेर भन्छौँ? किनकि उहाँलाई वातावरण चाहिन्छ। हामी किन आत्मिकी बनाऔँ अनि आत्माले आशिष ल्याउँछ किन भन्छ? त्यहाँ वातावरण चाहिन्छ मेरा प्रियहरू। तपाईँको घर अशान्तिले भरिएको छ, परमेश्वरले बास गर्न सक्नुहुन्न। तपाईँको घर अशुद्धताले भरिएको छ, परमेश्वरले बातचित गर्न सक्नुहुन्न। धेरै मान्छे यो घरमा के देख्छ? राम्रो स्वर्गीय सपनाहरू देख्नु पर्ने ठाउँमा चाहिँ जहिले पनि अशुद्ध सपनाहरू देखिरहेको हुन्छ। माथिबाट तलतिर खसिरहेको हुन्छ, गाडी चढ्न आएको गाडी चढ्न सकिरहेको हुँदैन, प्लेन चढ्ने बेला प्लेन चढ्न सकिरहेको हुँदैन, जहिले पनि बाम पुड्के मान्छेहरू देखिरहेको हुन्छ, जहिले पनि तपाईँलाई सर्पले छल गर्न आइरहेको हुन्छ, कहिले कुनामा छल गर्छ, कहिले कता छल गरेर हुन्छ। तपाईँले आफ्नो घरलाई परमेश्वरको केन्द्रको परिवार बनाउनुपर्छ। सम्बन्धहरूमा परमेश्वरलाई राख्नुपर्छ। तपाईँको सम्बन्धहरूमा, छोराछोरीहरूको सम्बन्धहरूमा नि त्यही सम्बन्ध एक्लो हुनुहुन्छ, निराशा नहुनुहोस्, नआत्तिनुहोस्। धेरै मान्छे, धेरै श्रीमतीहरूले हाम्रो श्रीमानलाई साथ दिनुपर्ने ठाउँमा नि धेरै तुच्छ बोली वचन बोलेको कारणले गर्दाखेरि नि परिवारहरू चाहिँ टुटिरहेको छ, परिवारहरू ब्रेक भइरहेको छ। अहिले 40-50 वर्ष कति कति भइसक्यो, हामीभन्दा धेरै वृद्ध डबल त्रिबल मान्छेहरूलाई भेट्दाखेरि पनि त्यही कुरा हुन्छ, श्रीमान श्रीमती मिलिरहेको छैन। भर्खरै विवाह गरेको 2-4 महिना 4-5 महिना नि अब के भइरहेछ भन्दाखेरि श्रीमान श्रीमती मिल्दैन। थुप्रो मान्छे डिभोर्स पनि गर्छु भनेर दौडिरहेको यहाँ डिभोर्स गर्छ। हामीले जतिजनाले डिभोर्स गरेर आउँछ भन्छ, हामीले मिलाएर, हामीले भन्दा नि परमेश्वरले हामीद्वारा मिलाएर पठाउनुहुन्छ। हामीले कसैलाई पनि डिभोर्स गर्नु भनेर भनेको छैन, हामी त्यो अलाउ पनि गर्दैन। म गर्दा नि गर्दिनँ, म भन्दा नि भन्दिनँ, म त्यो अनुमति पनि दिन्न। तपाईँ बिग्रेर भत्किएर आउनु भएको छ भने तपाईँ बन्नुहोस्।
आमेन।
तपाईँ श्रीमान श्रीमतीलाई छोड्ने भनेर आउनु भएको छ भने तपाईँलाई 7 दिन 7 रात पश्चातापमा राख्छु म। पश्चाताप गरिसकेपछि तपाईँको सम्बन्ध मिल्छ।
आमेन। आमेन।
हामी कसैलाई पनि त्यो भन्दैनौँ। यहाँ रिबेकाले पनि त्यही भनेको छ, पाइला पाइलामा साथ दिएको छ मेरा प्रिय। थुप्रो मान्छेले सेवकाई गर्छु भन्छ, अनि सुरु सुरुमा सुन्नुहोस्, सेवकाई गर्छु म, यस्तो गर्छु त्यस्तो गर्छु, सुरुमा त खाना पाएँ नि नपाएँ नि म गर्छु भनेर भनिरहेको हुन्छ है।
पछि के हुन्छ भन्दाखेरि खान मिल्दैन, परिवारले सबै कुराले अब के गर्ने कसो गर्ने, मेरो परिवारलाई स्ट्यान्डर्डमा राख्नु पर्यो, घरमा राख्नु पर्यो, राम्रो ठाउँमा राख्नु पर्यो। अब कमाउन नसक्दाखेरि के हुन्छ, अब म सेवकाई छोड्छु, अब म विदेशमा पैसा कमाउन जान्छु अथवा केही समय म बाहिर कमाउँछु, त्यसपछि म सेवकाई पनि गर्छु अनि काम पनि गर्छु। मेरो आचरण र मेरो जीवनबाट मैले भन्नुपर्दा थुप्रो मान्छेले भन्लान्, पास्टरले चाहिँ उपवास बस्न मात्रै भन्छ अरे के, उपवास बस्नु मात्रै भन्छ अरे, काम नगर्नु उपवास मात्रै बस्नु, सेवकाई गर्नु पास्टरले भन्छ अरे। सही कुरा हो। म दुईटा खुट्टामा कहिले पनि नटेक्नुहोस्। तपाईँ यदि प्रभुको निम्ति उभिने हो भने प्रभुको काम हो तपाईँलाई खुवाउने, सेवकाईमा प्रभुको काम हो तपाईँलाई लाउन दिने। तर प्रभुप्रति चाहिँ तपाईँ इमान्दारी बन्नुहोस्। कसैको ब्लकेज छ नि आशिष आउँदैन, जति प्रार्थना गरे पनि तपाईँ याद गर्नुहोस् तपाईँको घरको केन्द्र कस्तो छ, घरको केन्द्र कस्तो छ, तपाईँको कामहरूमा आशिष आइरहेको छैन। धेरैचोटि यहाँ पत्रुसले के भन्यो भन्दाखेरि, पत्रुसले येशू तपाईँ मर्नु परे पनि म तपाईँ सँगसँगै मर्छु भनेर भन्दै, सुन्नुहोस् है, हो र साँच्चै हो, तैँले मलाई माया गर्दो रहेछस् होइन त? आमामा, येशू ख्रीष्टको छाती पनि त्यो बेला क्या फुल्यो त, तपाईँ मर्नु, कसैले तपाईँलाई मार्न आयो भने नि म मारिदिन्छु पहिलोचोटि, तपाईँको लागि त म उभिन्छु। आमामा, येशू ख्रीष्टले होइन त्यो शरीरमा भएको भए त ओहो यसले त मेरो निम्ति त प्राणै दिँदो रहेछ, आमा जिउ ज्यानै दिँदो रहेछ। जोसमा क्या, त्यो जोसमा साथीहरू आउँछ नि अगाडि पछाडि साथीहरू, कसैले झगडा गरे कसैले कसले कसले म गर्छु भनेर आउँछ नि त्यस्तो होइन जोसमा। पत्रुसले पनि यही भन्दै नि, पत्रुस हो र ठाउँको ठाउँ भनिदिने हो, के भनिदिनु भयो थाहा छ? ठाउँको ठाउँ, तिमीले मलाई माया गर्छौ होइन, तिमीले आज मलाई 3 चोटि इन्कार नगरेसम्म नि उज्यालो हुँदैन। ठाउँको ठाउँ हेर्नुहोस् है, ठाउँको ठाउँ भनिदिनु भयो। ठाउँको ठाउँ हुँदैन एकचोटिमा आएर के हो तिमी त गालिली जस्तै देख्छौ त, तिमी गालिलीबाट आएको हो? होइन, कहाँ गालिलीबाट आएको म, पत्रुसले भन्दै, म त उहाँलाई चिन्दा त चिन्दिनँ, को हो? ठाउँको ठाउँ भनिदियो। येशू एक ठाउँमा बसेर हात गडी लगाएर घुँडा टेकेर यस्तो हेर्दै हुनुहुन्छ। पत्रुसले के के बोल्दैछ, धेरै 1.5 किलोमिटरको त्यो दूरीमा पनि सुन्नुहोस् है, एकचोटि दुईचोटि तिनचोटि तिनचोटि इन्कार गरिदियो। के हो तिमी त त्यस्तै बोल्छौ त, के हो तिमी हिँड्दाखेरि त येशू ख्रीष्ट जस्तै हिँड्छौ त, के उहाँको चेला हो? होइन भनेर भन्दै नि एउटा कुनामा गएर ग्वाँ ग्वाती रुन्छ। त्यो रुँदै गर्दाखेरि येशू ख्रीष्ट 1.5 किलोमिटरबाट नै यस्तो येशूलाई हेर्नुहुन्छ। ठ्याक्कै उसले के गर्यो, उसले इन्कार गर्यो। भाले बास्यो, भाले बास्यो मेरा प्रिय, भाले बास्यो। त्यत्रो माया गर्छु, वास्ता गर्छु, प्रेम गर्छु भने ठाउँको ठाउँ 3 चोटि इन्कार गरिदियो। त्यसपछि के भयो, येशू ख्रीष्ट मर्नुभयो, फेरि पुनरुत्थान, फेरि आउनुभयो पत्रुस कहाँ। पत्रुस कहाँ आउँदाखेरि येशू प्रभुले के सोध्नुभयो, तिमीले मलाई कति माया गर्छौ, कति माया गर्छौ? तपाईँलाई थाहा छ त गुरु म तपाईँलाई कति माया गर्छु? फेरि सोध्नुभयो, तिमीलाई साँच्चै प्रेम गर्छौ? थाहा छ त, तपाईँलाई थाहा छ म तपाईँलाई कति प्रेम गर्छु थाहा छ त। फेरि येशू ख्रीष्ट सोध्नुभयो, के तिमीले मलाई प्रेम गर्छौ पत्रुस? यस्तो हेऱ्यो, ज्यू प्रभु म तपाईँलाई प्रेम गर्छु। त्यसो भए मेरो बगाललाई हेर, मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडा पाठाहरूको हेरविचार गर। किन भने थाहा छ? साँच्चै रहेछ। अब यहाँ प्रेम देखिँदैछ, पत्रुसको प्रेम देखिँदैछ। उसले के भन्छ थाहा छ मर्ने बेलामा, मलाई येशू ख्रीष्ट जस्तो नमार, तिमीहरूले सिधा नमार मलाई, तिमीहरूले मलाई यसरी मार, म येशू ख्रीष्टको पाउलाई चुमेर मर्न चाहन्छु। उल्टो क्रुस बनाएर नै पत्रुसलाई मारिदियो मेरा प्रियहरू, उल्टो क्रुस। उसले भन्छ म येशू ख्रीष्टको पाउलाई चुमेर म मर्न चाहन्छु। प्रेम, आज्ञाकारिता, इमान्दारिता, आज परिवार निर्माण गर्ने कुराहरू, आज परिवार ध्वस्त भएको कुरा, मण्डलीहरूमा जागृति नआएको कुराहरू, मण्डलीभित्र जति वचन प्रचार गरे पनि नफलेका कुराहरू तपाईँले याद गर्नुहोस् मेरा प्रियहरू, याद गर्नुहोस्। हाम्रो घर, हाम्रो कुरा अनि हामी ख्रीष्टलाई कसरी प्रेम गर्दैछौँ, त्यो कुराहरू छुट्टिन एकदमै जरुरी छ। आज तपाईँ आफैले आफैलाई भन्नुहोस्, म मेरो घरलाई कसरी निर्माण गर्दैछु? मेरो घरमा प्रार्थना हुँदैछ? मेरो घरमा सङ्गति भएको छ कि छैन? तपाईँको घरमा अभिषेक जनहरू आवत जावत गर्ने वातावरण तपाईँले मिलाउनु भएको छ कि छैन? तपाईँ आफ्नो घरमा समस्या समस्या, झगडै झगडा, लाजमाको बसिरहनु भएको छ कि? आज प्रभुप्रति तपाईँले एकदमै भित्र हृदयलाई खोल्नुपर्छ। भित्र हृदयलाई पवित्र आत्मालाई नबोलाएसम्म पवित्र आत्मा नि आउनुहुन्न। येशू ख्रीष्ट त्यत्रो गालिलमा, उहाँको 95% सेवकाई गालिलमा थियो। अनि गालिलको बाटो जाँदै गर्दाखेरि धेरै मान्छेले उहाँलाई बोलाएको छ, ए दाउदका पुत्र आउनुहोस्, म माथि दया गर्नुहोस्। थुप्रोजनाले येशू कहाँ हुनुहुन्छ, अन्धोहरूले यसरी छान्दै छुन्दै गएको छ। कुष्ठ रोगीहरू येशू कहाँ हुनुहुन्छ खोज्दै खोज्दै गएको छ। मेरा प्रियहरू, आज हाम्रो जीवनमा पनि हामीले एउटा कुरालाई अति साह्रै गर्नुपर्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वर केन्द्रको परिवार। मण्डलीमा तपाईँ आउनुहुन्छ, परमेश्वरलाई भेट्नुहुन्छ अनि जानुहुन्छ। सेवा सङ्गतिमा परमेश्वरलाई भेट्नुहुन्छ अनि जानुहुन्छ। तर तपाईँको घर चाहिँ परमेश्वरको केन्द्र बन्दैछ कि छैन मेरा प्रियहरू? आफू बस्ने कोठा, आफू बस्ने घर, आफू बस्ने सम्बन्धहरूमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरालाई याद गरौँ र एउटाले अर्कोलाई साथ दिने काम गरौँ। श्रीमान श्रीमती मिल्ने काम गरौँ। एउटाले अर्कोलाई धोका दिने कामहरू होइन मेरा प्रियहरू। धोका दिने काम धेरै मान्छेहरू मर्नुको पछाडि नि के छ अरे भन्दा धेरै मान्छे मरिरहेको छ, सुसाइड गरिरहेको छ। परिवारमा नि एकले अर्कोलाई सहायता नगरेको कारणले गर्दाखेरि श्रीमान भन्छ मैले यत्रो पैसा तिर्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, कोभिडमा थुप्रो मान्छेहरू नै सुसाइड गरेर धनी धनी मान्छे सुसाइड गरेर मरिरहेको छ। पैसा तिर्न सक्दैन होला, मेरो छोराछोरीलाई मैले केही पनि गर्न सक्दैन होला, कस्तो के गर्ने भनेर भनिरहेको हुन्छ। तपाईँको सल्लाह भन्दा पनि तपाईँको श्रीमानलाई हौसला चाहिएको छ। तपाईँले सक्नुहुन्छ नि, म उभिन्छु, म प्रार्थना गर्छु, के गर्ने म प्रार्थना गर्छु। हामी परमेश्वरको इच्छामा राखौँ यो कुराहरूलाई, हामी प्रार्थना गरौँ, म तपाईँलाई साथ दिन्छु, तपाईँ के गर्ने? मेरा प्रियहरू, श्रीमान अनि श्रीमती छुटेर कहिले पनि परमेश्वरको महिमा हुँदैन। आज सायद तपाईँको लागि हुनसक्छ यो वचन, आज परिवारको लागि हुनसक्छ यो वचन, आज स्वयं प्रभु तपाईँप्रति बोलिरहनु भएको हुनसक्छ मेरा प्रियहरू। आज श्रीमान श्रीमती छुट्यो, अलग भयो भने नि दुष्ट अन्धकारको शक्तिले धेरै मौका पाउँछ। त्यही कारणले आफ्नो श्रीमतीको इच्छालाई पुरा परिपूर्ति गर्नको लागि र श्रीमानको इच्छालाई परिपूर्ति गर्नको लागि अभिप्रेरित गरिरहनुहोस्। दुईजनाले दुईजनालाई सहायता अनि सहयोग गर्नुहोस्। यसमा परमेश्वर खुसी हुनुहुन्छ। परमेश्वर परमेश्वर भन्दै तपाईँ परमेश्वरलाई मात्रै खुसी बनाउन चाहनुहुन्छ नि, परमेश्वरले दिएको कुरालाई चाहिँ बेखुसी अनि दुखी बनाइरहनु भएको छ। परमेश्वर त्यहीँबाट दुखित भइरहनु भएको हुन्छ। धेरैचोटि याद गरौँ हाम्रो जीवनको कुराहरूमा, धेरैचोटि हामी हाम्रो मानिसहरूलाई हौसला दिन बिर्सेका हुन्छ। हौसला दिउँ, प्रेम गरौँ, वास्ता गरौँ, के गर्ने कसो गर्ने भनेर भनौँ। अनि परमेश्वरले चाहनु भएको एउटै कुरा हो कि प्रेममा रहनु, सहायता गर्नु, साथ दिनु, एक अर्कोलाई बुझ्नु। के छ श्रीमतीको हृदयमा के शब्दहरू चल्दैछ, श्रीमानको हृदयमा कस्तो शब्दहरू चल्दैछ, त्यो कुरालाई हेरौँ। जब तपाईँ त्यो कुरामा लाग्नुहुन्छ नि, पवित्र आत्माले नि स्वाट्टै लाएर काम गर्न सक्नुहुन्छ।
आमेन।
हाम्रो पवित्र आत्मा ढिलाउनुहुन्न यो काममा। पवित्र आत्माको स्पिड कहिले पनि ढिला छैन, हाम्रो कुरा सबै ढिला हो। पवित्र आत्मा त जहिले पनि स्पिडमा काम गर्नुहुन्छ। फिलिपलाई स्वाट्टै लाएर एउटा ठाउँबाट अर्को ठाउँमा लानु पवित्र आत्माको स्पिड चाँडो छ मेरा प्रियहरू। हामी यही कुरा हाम्रो जीवनमा राखौँ र प्रभुलाई पनि भनौँ कि मेरो घर, मेरो परिवार परमेश्वरको केन्द्रको परिवार बनाउनुहोस्। मेरो छोराछोरीलाई तपाईँलाई आराधना गर्ने, महिमा गर्ने बनाउनुहोस्, भनेको कुरा मान्ने बनाउनुहोस्। तपाईँले नमानेको कारणले गर्दाखेरि आज छोराछोरी पनि अटेरी भइरहेछ। आज तपाईँले परमेश्वरमा असल नभएर जीवन नजिएको कारणले गर्दाखेरि नै त्यो कुराहरू देखिरहेको छ मेरा प्रियहरू। त्यही कारणले गर्दाखेरि आज हाम्रो जीवनमा हामी गहिरो गहिरो कुराहरूमा लागौँ। के तपाईँ आफै आफूले आफूलाई मेरो त मण्डली परमेश्वरको केन्द्र, मैले परिवारलाई मैले बनाउनु पर्छ, म त जस्तो सुकै अवस्था होस्। हाम्रो अनलाइनमा सुन्नेहरू कतिले वचन सुन्नुहुन्छ सुन्नुहुँदैन, तपाईँ फिजिकल रूपमा आउनेहरू पनि जस्तो सुकै समस्या आओस्, जस्तो सुकै परिस्थिति आओस्, तपाईँले मण्डली नछोड्नुहोस्, सङ्गति नछोड्नुहोस्, पवित्र आत्माको सहभागितामा हिँडिरहनुहोस्। दुःख अनि मेहनत गर्नेहरू जीवनभरि दुःख अनि मेहनत गरिबस्छन्, तर तपाईँ परमेश्वरलाई उचाल्नेहरू सबै काम परमेश्वरले गरिदिनुहुन्छ।
Yes, Amen.
तपाईँको आशिष पनि ढकढकाएर आउँछ, तपाईँको छुटकारा ढकढकाएर आउँछ।
Yes, Amen.
तपाईँ के चाहिँ गर्ने, तपाईँलाई कामहरू यति फलिफाप हुन्छ। यहाँ के भनेको छ थाहा छ? यहाँ श्रीमानको जीवनमा नि, यो इसाकको जीवनमा धन सम्पत्ति आयो, पैसा आयो। पहिला पहिला धनी हुने मान्छे इनारहरू खन्थ्यो, पानी हुनुपर्थ्यो, त्यसमा धनी हुन्थ्यो, भेडा बाख्रा उँटो सबै धनी बन्थ्यो। पछि पछि जाँदै गर्दाखेरि पनि सबै लुटेर लिएर गयो, केही पनि छैन, गरिब केही पनि गर्न नसक्ने भयो। हेर्नुहोस्, केही पनि होइन, शत्रुले आएर सबै लिएर गयो, इनार खनेको इनार पनि पुरिदिएको छ। पहिला राम्रो काम गर्ने मान्छे अहिले त बिग्रिस, त भत्किस, तँसँग धन सम्पत्ति छैन, मलाई कसरी खुसी तुलाउँछस्? तपाईँ कतिजना भन्नु होला, मनमा हृदयमा होला नि तपाईँहरूको, श्रीमानले केही पनि गर्न नसक्दाखेरि। तर त्यस्तो बेलामा तपाईँले त केही पनि गर्न सक्दैनस्, त बिग्रिएको, त भत्किएको, त त यस्तो मान्छे, म तँलाई छोडिदिन्छु नभन्नुहोस्। त्यस्तो भन्नुभयो भने तपाईँ अयुबको श्रीमती जस्तै हो। तपाईँ चाहिँ के हो भन्दाखेरि नाओमी जस्तै हो। परमेश्वरको आशिष पाउँदाखेरि ओ आशिष आमा क्या खुसी, अनि आशिष नभएको बेलामा चाहिँ छोडिदे जाउँ, यस्तो मान्छे नबन्नुहोस्, नबन्नुहोस् कोही पनि। हाम्रो छोरीहरूलाई सिकाउनुहोस् अहिलेदेखि नै, हुँदा होस् नहुँदा होस् हामी परमेश्वरलाई महिमा गरौँ। तपाईँलाई थाहा छ इसाकको जीवनमा पनि सबै गयो, फेरि परमेश्वरले यस्तो फल्दै फुल्दै ल्याउनु भयो कि यो ठाउँमा इसाक धनी भन्यो कि, यस्तो धनी भन्यो। त्यहाँको राजाले आएर फेरि भनेको छ, अब तपाईँको धन बढ्दैछ, हेर्नुहोस्, तपाईँको जाजाति बढ्दैछ, तपाईँको मानिस बढ्दैछ, छोराछोरी सबै बढ्दैछ, तपाईँ यो ठाउँबाट जानुहोस्, तपाईँ त हामीभन्दा पनि शक्तिशाली भइरहनु भएको छ, हामी सक्दैनौँ तपाईँलाई, जानुहोस् तपाईँ। परमेश्वरको आशिष तपाईँको जीवनमा यस्तै गरी बगोस्, परमेश्वरको अनुग्रहहरू तपाईँको जीवनमा यस्तै गरी बगोस्, परमेश्वरको प्रेमहरू यस्तै गरी बगोस्। जहाँ जहाँ परमेश्वरको आशिष अनि परमेश्वरको प्रेम, परमेश्वरको छुटकारा, परमेश्वरको शान्ति पुगेको छैन नि, आजको दिनमा त्यो शान्तिहरू पुगोस्। म यही उत्साह दिन चाहन्छु तपाईँको जीवनमा। अब तपाईँ एकदमै परमेश्वरमा आशिषित रूपमा चाहिँ खडा हुन सक्नुभएको होस्। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो वचनले, म विश्वास गर्छु, यो वचनले तपाईँको जीवनमा एउटा आशिषको बाटोलाई बनाएको छ भनेर। हालेलुया। म वचनलाई यतिकैमा राख्छु र हाम्रो क्वायरलाई अगाडि आउनको लागि म आग्रह गर्दछु, कृपया तपाईँ अगाडि आइदिनुहोस्। हामी आशिषको गीतलाई गाएर अनि हामी अन्तिम प्रार्थनामा जानेछौँ। हामी सबैजना आफ्नो ठाउँमा उभिनेछौँ।